Chapter number 5, chapter number 5, moments, skewness, moments, skewness and kurtosis भन्ने छ। यो सधैँ चाहिन्छ। स्टार्ट फोर्थ इयरसम्म स्टार्ट पढ्नुभयो भने सधैँ चाहिने कुरा छ है। मोमेन्ट्स, स्क्युनेस एन्ड क्रुटोसिस भन्ने हामी टपिक सुरु गर्छौँ। अब हामीले अलिकति मोमेन्ट्सको कुरा हामीले chapter number last chapter introduction to probability, probability डिस्ट्रिब्युसनमा, sorry, probability डिस्ट्रिब्युसनमा हामीले कुरा गरेका छौँ। कति ठाउँमा हामीले निकालेका पनि छौँ, फर्मुला पनि युज गरेका छौँ होइन। मोमेन्ट्स भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ मोमेन्ट्स भनेको चाहिँ यो एउटा स्ट्याटिस्टिकल टुल नै हो, एउटा इम्पोर्टेन्ट स्ट्याटिस्टिकल टुल हो, जुन युज गरेर हामीले के गर्छौँ भन्दाखेरि फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको क्यारेक्टरिस्टिक्सलाई डिस्क्राइब गर्ने काम गर्छौँ। कुरा बुझ्नुहोस् है। मोमेन्ट्स भनेको के हो त हेर्नुहोस् है, मोमेन्ट्स भनेको के हो? मोमेन्ट्सबाट सुरु गरौँ पहिला। मोमेन्ट्स भनेको चाहिँ के हो त? मोमेन्ट्स भनेको एउटा इम्पोर्टेन्ट स्ट्याटिस्टिकल टुल हो, जुन युज गरेर हामी के गर्छौँ त भन्दाखेरि कुनै पनि फ्रिक्वेन्सी डिस्ट्रिब्युसन छ, त्यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको क्यारेक्टरिस्टिक्सलाई हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ हामीले डिस्क्राइब गर्ने काम गर्छौँ है। मोमेन्ट्सबाट हामीले सेन्ट्रल टेन्डेन्सीहरू, डिस्पर्सन, स्क्युनेस, क्रुटोसिसहरू चाहिँ हामीले के गर्छौँ त त्यो दिएको डिस्ट्रिब्युसनको हामीले के गर्छौँ त डिटरमाइन गर्छौँ। मोमेन्ट्स युज गरेर कुनै पनि फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको measure of central tendency, dispersion, skewness, kurtosis हामी के गर्छौँ त क्यालकुलेट गर्छौँ। मोमेन्ट्स भनेको के हो भन्दाखेरि सिम्पल छ। मोमेन्ट्स भनेको चाहिँ एउटा स्ट्याटिस्टिकल टुल हो, इम्पोर्टेन्ट स्ट्याटिस्टिकल टुल हो, जुन युज गरेर हामीले के गर्छौँ त भन्दाखेरि कुनै पनि फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको क्यारेक्टरिस्टिक्सलाई डिस्क्राइब गर्ने काम गर्छौँ है। र त्यो युज गरेर हामी के के निकाल्न सक्छौँ भन्दा central tendency, moments, central tendency, dispersion, skewness, kurtosis हामीले चाहिँ कुनै पनि डिस्ट्रिब्युसनको हामी के गर्न सक्छौँ, डिटरमाइन गर्न सक्छौँ है। अब हाम्रो चाहिँ मोमेन्ट्स दुई किसिमको हुन्छ, एउटा र मोमेन्ट्स र अर्को हुन्छ सेन्ट्रल मोमेन्ट्स है। र मोमेन्ट्स र सेन्ट्रल मोमेन्ट्स गरेर हाम्रो मोमेन्ट्स दुई किसिमको हुन्छ है। अब यसलाई हामीले अलिकति डिफाइन पहिला अलिकति लेखिहालौँ भनेर मात्र पनि भएन, तपाईँलाई इक्जाममा लेख्नुपर्ने हुन्छ, त्यहाँ सोध्छ थ्योरी कुरा पनि। यहाँ दुईटा इक्जाम्पल एकदम इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूबाट। अब अलिकति थ्योरी कन्सेप्ट पनि तपाईँलाई चाहिन्छ, यो हरेक ठाउँमा युज हुने कुरा हो। मैले जे भने म त्यही कुरा लेख्छु। मैले के भने, it is one of the important statistical tool used to describe characteristics, TERISTICS, characteristics of frequency distribution by using moments, central tendency, dispersion, skewness and kurtosis of given distribution can be determined. Can be determined. एउटा यो पोइन्ट, एउटा प्याराग्राफ भनौँ होइन। अर्को मोमेन्ट्स, मोमेन्ट्सको कुरा गरिरहेको छु है। Moments are arithmetic mean of difference, power of deviations of given observation Given observation in which deviation are taken from arithmetic mean or arbitrary point, अथवा यसलाई हामीले सिम्पली एजुम मिन पनि भन्छौँ है। यति चाहिँ तपाईँहरूले सम्झिनु पर्छ र डिफिनेसन है। मोमेन्ट्स भनेको के हो भन्दा तपाईँलाई आउन सक्छ है, 2 मार्क्समा पनि हेर्नुहोस् है। लङ क्वेसन त फिक्स हुन्छन् है, गर्न सकिन्छ। 2 मार्क्सका क्वेसनहरू चाहिँ हामीले गर्न सक्दैनौँ क्या, इक्जाममा कहिले काहीँ बिग्रिन्छ है। अब हाम्रो मोमेन्ट्स दुई किसिमको हुन्छ। Moments, types of moments, types of moments, types of moments one, पहिलो छ हाम्रो र मोमेन्ट, र मोमेन्ट्स है। यसलाई हामीले मोमेन्ट्स अबाउट अर्बिटरी पोइन्ट भन्छौँ। दोस्रो भनेको central moment, moments about mean. Moment कति किसिमको रहेछ? दुई किसिमको रहेछ, एउटा र मोमेन्ट, अर्को के रहेछ? Central moment. र मोमेन्ट र के रहेछ? Central moment. अब र मोमेन्ट भनेको चाहिँ के हो त? फेरि कुरा गरौँ पहिला र मोमेन्ट। र मोमेन्ट, र मोमेन्ट भनेको चाहिँ के हो त? र मोमेन्ट भनेको चाहिँ हामीले जुन म्यु आर प्राइम भनेर हामीले युज गरेका थियौँ प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा, कतिको याद छ तपाईँलाई है? It is the arithmetic mean of difference, के भन्छ, power of deviation of given observation in which deviation are taken from the arbitrary value भन्छ। अर्थात् म्यु आर प्राइम बराबर हाम्रो के हुन्छ भन्दा 1 by n summation I runs from 1 to n xi minus a को पावरमा आर हुन्छ। आर भनेको 1 2 3 अब्जर्भेसन भयो, डिआई भनेको एक्सआईबाट एउटा एजुम मिन मान्यो भने एक्सआई माइनस ए हुन्छ। अब र मोमेन्ट्स भनेको के हो त? डिफिनेसन तपाईँले सम्झन पर्छ। It is arithmetic mean of difference, different अथवा डिफरेन्स भन्दा डिफरेन्ट ठिक हुन्छ होला, DIFFERENT, different powers of deviation of given observations in which deviation are taken from arbitrary value. It is denoted by mu r prime. Mu r prime लाई डिनोट गर्ने है। र मोमेन्ट्स भनेको यही हो। अब जस्तो अब हाम्रो इन्डिभिजुअल सिरिज छ भने अब हेर्नुहोस् है, जस्तै अब यसको फर्मुला हेरौँ है। जस्तै इन्डिभिजुअल सिरिज छ भने, इन्डिभिजुअल सिरिज है, इन्डिभिजुअल सिरिज छ भने म्यु आर बराबर के हुन्छ भन्दाखेरि 1 by n summation I runs from 1 to n xi minus a हुन्छ है, ए को पावर are हुन्छ, जहाँ आर भनेको चाहिँ 1 2 अब्जर्भेसन भइहाल्यो है। अनि डिआई भनेको फेरि के हो भन्दाखेरि चाहिँ डिआई भनेको एक्सआई माइनस ए राख्ने हो भने डी एक्सआई माइनस ए को ठाउँमा मैले डिआई राख्ने हो भने यो केमा कन्भर्ट हुने भयो त formula 1 by n summation I runs from 1 to n डिआईको power are भनेर यसरी पनि डिफाइन गर्न सकिन्छ।
यो दुई तिनवटा सम्झिनु पर्दैन, तपाईँले सिम्पल यो चाहिँ के गर्नु पर्यो, सम्झिनु पर्यो है इन्डिभिजुअल सिरिजमा। अब डिस्क्रिट सिरिज भयो भने चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि डिस्क्रिट आउने बित्तिकै यफ क्यापिटल आउँछ होइन, यफ क्यापिटल के अरे क्यापिटल यन आउँछ र यफ आउँछ। भनेपछि 1 by n summation I runs from 1 to n, यहाँ यफ आई हुन्छ अनि यहाँ क्यापिटल हुन्छ है, यहाँ क्यापिटल यन हुन्छ अनि यफ आई अनि यक्स I minus ए को पावर आरआई हुन्छ है। जहिले पनि डिस्क्रिट आउने बित्तिकै क्यापिटल यन आउँछ भनेर हामीले पहिलेदेखि नै पढिरहेका छौँ है। अब कन्टिन्युसमा पनि त्यही नै हो। कन्टिन्युसमा अब यहाँनिर चाहिँ डिआईको फर्ममा डिफाइन गर्दाखेरि अलिकति हाम्रो इन्टरभल, क्लास इन्टरभल यस्तो हो। अब फर्मुला चाहिँ अलि यही नै हो भनेर सम्झिँदा पनि हुन्छ। कन्टिन्युसमा पनि त्यही हुन्छ है, कन्टिन्युसमा पनि सेम हुन्छ, तर यहाँनिर चाहिँ ए के अरे यसलाई हामीले चाहिँ डिआई मान्न सक्दैनौँ। यहाँनिर चाहिँ डिआई भनेको चाहिँ x I minus A upon H यसरी धेरै तरिकाले डिफाइन गरिन्छ। यो यतापट्टि जानु परेन, यही नै हुन्छ भनेर सम्झिनुहोस् है। धेरै इक्जाम आइसकेको छ, अहिले यति सम्झिने ठिक छ। ल यही हो है। मोमेन्ट्स भनेको के हो रहेछ र मोमेन्ट्स र सेन्ट्रल मोमेन्ट गरेर दुई किसिम के अरे र मोमेन्टको कुरा गर्ने हो भने र मोमेन्ट भनेको चाहिँ के रहेछ त भन्दाखेरि पहिला मोमेन्ट्स भनेको के रहेछ सम्झिने है। यो टपिकमा धेरै इम्पोर्टेन्ट छैन है, जस्ट यो डिफिनेसन सम्झने। मोमेन्ट्स दुई किसिमको हुन्छ भनेको हामीले कुरा गऱ्यौँ अनि र मोमेन्ट्सको कुरा गरेँ मैले है। कहिले काहीँ difference between raw moments and central moments भनेर सोध्न सक्छ, त्यही भएर सम्झिनु पर्यो। ल अब कुरा गरौँ central moment. Central moment, central moments के हो त? सेन्ट्रल मोमेन्ट्स भनेको फेरि के हो त है? हामीले धेरै युज गर्ने भनेको चाहिँ सेन्ट्रल मोमेन्ट हो। हामीले डिस्ट्रिब्युसनमा पनि सेन्ट्रल मोमेन्ट अलि बढी युज गरेका छौँ है। ल it is, यहाँभन्दा अगाडिको सबै पढ्नु भएको छ नि तपाईँहरूले, कि आउँदैन? को को हुनुहुन्छ खै यहाँ? पढ्या छ स्वीकृति बहिनी, सुनिल भाइ, विवेक, बोल्दै बोल्दैन। It is arithmetic mean of different powers of deviation of given observation in which deviation are taken from arithmetic mean. Arithmetic mean. It is denoted by mu r मात्रै जनाइन्छ है, सरी म्यु आर मात्रै जनाइन्छ। अर्कोमा हामी के जनाइन्थ्यो? म्यु आर प्राइम भनेर सम्झाइन्थ्यो, प्राइम हुन्थ्यो अघिकोमा। यहाँ चाहिँ के हुन्छ? जस्ट म्यु आर मात्रै हुन्छ है, म्यु आर मात्रै हुन्छ सेन्ट्रल मोमेन्टमा। जस्तो अब मानौँ इन्डिभिजुअल सिरिजमा हेरौँ है, इन्डिभिजुअल सिरिज छ भने, ठिक छ, इन्डिभिजुअल सिरिज छ भने म्यु आर बराबर, म्यु आर प्राइम होइन, सरी म्यु आर बराबर के हुन्छ भन्दाखेरि चाहिँ 1 by n summation I runs from 1 to n xi minus x bar हुन्छ है। अघिकोमा एजुम हुन्थ्यो, ए हुन्थ्यो, यहाँ चाहिँ के हुन्छ? यक्स बार हुन्छ है। जहाँ वेयर are भनेको 1 2 3 डट डट यसरी जान्छ, भनेको चारवटासम्म निकाल्ने, first moment, second moment, third moment र फोर्थ मोमेन्टसम्म हुन्छ, चारसम्म, आर भनेको चारसम्म निकाल्छ। अब डिस्क्रिट सिरिज छ भने के हुन्छ? डिस्क्रिट भयो भने क्यापिटल यन हुन्छ के, यहाँ 1 बाई एन हुन्छ, अनि फ्रिक्वेन्सी आउँछ के जहिले पनि एफआई भनेर सम्झने, अरू एउटै हो, अरू एउटै हो। खालि के आउँदो रहेछ यहाँ? एफ। यहाँ एफ आउने बित्तिकै यहाँ क्यापिटल एन हुन्छ, यहाँ चाहिँ एफ नआउँदाखेरि यहाँ के हुन्छ? एन मात्र हुन्छ। यो कुरा चाहिँ एकदम ख्याल गर्ने। अब रह्यो कन्टिन्युस। कन्टिन्युसमा पनि के हो त? एउटै हो है। कन्टिन्युसमा पनि के हो त? कन्टिन्युसमा पनि एउटै हो, सेम हो, तर त्यही यक्स बार निकाल्ने मेथड डिफ्रेन्ट होला कन्टिन्युसमा होइन।
त्यति कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। ल, अब यति चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, र मोमेन्ट्स भनेको के रहेछ, सेन्ट्रल मोमेन्ट्स भनेको के रहेछ हैन भन्ने कुरा चाहिँ तपाईँले यति चाहिँ तपाईँले के गर्नु पर्यो त, बुझ्नु पर्यो। अब यहाँनिर के के छ भन्दाखेरि चाहिँ सेन्ट्रल मोमेन्ट्स र र मोमेन्ट्सको रिलेसनसिप एउटा है, कहिलेकाहीँ सोध्छ तपाईँलाई इक्जाममा, सोधेको छ कि छैन त्यो मलाई एक्ज्याक्ट याद भएन। ओल्ड is gold तपाईँले हेर्नु होला यो दुईटा कुरा है। त्यो सोधेको छ भने पढ्ने, नत्र भने चाहिँ नपढ्ने। म तपाईँलाई होमवर्क एउटा क्वेसन यो दुईटा ओल्ड is गोल्डमा सोधेको छ कि छैन तपाईँले हेर्ने है त। सोधेको छ भने मैले भोलि गराउँछु ल। यो क्वेसन चाहिँ लेख्नुहोस्, इफेक्ट अफ इक्जाम आएको छ त्यही भएर मैले अलिक धेरै डिटेलमा गइनँ है, इक्जाममा आएको छ भने मात्र पढ्ने है। Change of effect of origin and scale on moments यो सोधेको छ कि छैन एकचोटि हेर्ने तपाईँले, ठिक छ। त्यस पछाडि गएर relationship between central moments and raw moments, यो दुईटा ओल्ड is गोल्डमा आएको छ कि छैन हेरेर मलाई भोलि भन्ने है, तपाईँको काम भयो होमवर्क। ल, मोमेन्ट्स भनेको के हो र मोमेन्ट्स दुई किसिमको, र र central moment, difference between raw and central moment आउन सक्छ। तपाईँले यति चाहिँ पढ्नु होला। यसको न्युमेरिकलहरू खासै सोधेको छैन, प्र्याक्टिकल एक्जाममा सोध्छ, प्र्याक्टिकल एक्जामलाई तपाईँले पढ्नु होला। अब हामी कुरा गर्छौँ स्क्युनेस। प्र्याक्टिकल एक्जाममा एउटा न्युमेरिकल यहाँ आउँछ है प्रायः जसो। स्क्युनेस के हो त? स्क्युनेस भनेको चाहिँ है, स्क्युनेस चाहिँ के हो त भन्दाखेरि चाहिँ स्क्युनेसले के काम गर्छ त? स्क्युनेस भनेको के हो त हैन? अब स्क्युनेस भनेको चाहिँ कस्तो, हाम्रो जुन फ्रिक्वेन्सी हाम्रो डिस्ट्रिब्युसन हुन्छ त्यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कस्तो छ, त्यसको पिकनेस कस्तो छ, कतिको चाहिँ पोजिटिभ स्क्युड छ, नेगेटिभ स्क्युड छ हैन, अथवा सिमेट्रिकल छ भनेर हामीलाई चाहिँ अब्जर्भ गरेर हामीले हेरेर थाहा पाउन सक्छौँ कि त्यसलाई भन्छ स्क्युनेस। सिम्पली स्क्युनेस भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि फ्रिक्वेन्सी डिस्ट्रिब्युसन चाहिँ कति सिमेट्रिकल छ कि छैन हैन, अथवा पोजिटिभ स्क्युड छ, नेगेटिभ स्क्युड छ, के छ कस्तो छ भनेर हेरेर थाहा पाउने हो। अब त्यो सिमेट्रिकल कस्तोलाई भनिन्छ, पोजिटिभ स्क्युनेस कस्तोलाई भनिन्छ, नेगेटिभ स्क्युनेस कस्तोलाई भनिन्छ हैन भन्ने कुरा छ। जस्तो सिमेट्रिकल भन्यो भने चाहिँ mean median mode equal हुन्छ कि, मिन मिडियन मोड इक्वल भयो भने त्यसलाई सिमेट्रिक स्क्युनेस भनिन्छ। इक्जाममा सोध्छ है, 5 मार्क्समा सोध्छ, 2 मार्क्समा सोध्छ। त्यसपछि पोजिटिभ स्क्युनेस भनेको कस्तो हो त भन्दाखेरि चाहिँ मिन ठुलो हुने, त्यसपछि मिडियन ठुलो र मोड अन्तिममा थोरै हुनेलाई पोजिटिभली स्क्युनेस भन्छ। नेगेटिभ स्क्युनेस भनौँ भने फेरि के हुन्छ भन्दाखेरि मिन सबभन्दा सानो, मिडियन त्यसपछि अनि मोड सबभन्दा ठुलो भएलाई हामी के भन्छौँ त? नेगेटिभ स्क्युनेस भन्छौँ है। अनि त्यही स्क्युनेसबाटै हाम्रो कार्ल पियर्सन कोरिलेसन, के अरे Karl Pearson measure of skewness होइन, यिनी यिनी कुराहरू तपाईँले न्युमेरिकल कतै कतै 11मा पढ्नु भएको छ कि 12मा है। ल, स्क्युनेस भनेको चाहिँ के हो त भनेर कहिलेकाहीँ इक्जाममा सोधिदिन सक्छ है, त्यो टाइप्सहरू पनि सोध्न सक्छ। त्यस कारणले अ डिस्ट्रिब्युसन एकदम सजिलो छ, थ्योरी कुरा छ है, थ्योरी भनेर छोड्न हुन्न, 2 मार्क्समा सोध्छ, एउटा क्वेसन त यहाँ आउँछ है। A distribution is symmetrical if frequencies about mean are equally distributed. In this case mean, median and mode are equal. Mean, median, mode equal भयो भने त्यसलाई हामी के भन्छौँ? Equally distributed, that means symmetrical distribution अथवा सिमेट्रिकल भन्न सक्थ्यौँ। When a frequency Distribution is not symmetrical, then it is called, यसलाई भन्छ SYSASYMMETRICAL, symmetrical भएन यो चाहिँ, अर्थात् यसलाई के भनिन्छ? स्क्युड भनिन्छ, हैन। Skewness means lack of symmetry हो कि। हिन्स त्यो पनि थपौँ न, hence skewness is the lack of symmetry। यसरी हामीले यो डिफाइन गर्न सकिन्छ, हैन। अब हाम्रो चाहिँ टाइप्स अफ स्क्युनेसको कुरा गरौँ। टाइप्स अफ स्क्युनेसको कुरा गरौँ। मैले अहिले भनिसकेँ तीन किसिमको हुन्छ भनेर भने। टाइप्स अफ स्क्युनेस एकदम सजिलो च्याप्टर हो यो। यो पछि तपाईँले थेसिस गर्दाखेरि, पेपरहरू निकाल्दाखेरि, आर्टिकलहरू पढ्दाखेरि यस्ताहरू जान्नुपर्छ। टाइप्स अफ स्क्युनेस सबै पढ्नुपर्छ है, यो सबै पढ्नुपर्छ। तपाईँले फोर्थ इयरसम्म स्टार्ट पढ्ने हो, फ्युचरमा तपाईँले स्ट्याटिस्टिक्स आफ्नो सब्जेक्ट बनाउने हो, त्यसरी जाने हुनुहुन्छ भने सबै कुराहरू चाहिन्छ। अहिले इक्जामलाई इक्जाम बेसमा पढ्नुहोस्, केही छैन। तर पछि तपाईँले स्टार्ट पढ्ने हो भने फर्स्ट इयरको किताबहरू नबेच्ने, राख्ने, बाँडिहाल्ने होइन, बेचिहाल्ने होइन, त्यो कबाडलाई बेच्ने होइन, धेरै इम्पोर्टेन्ट छ, पछिसम्म चाहिन्छ है। सेकेन्डमा जाँदाखेरि फर्स्ट इयरको कुराहरू चाहिन्छ, पछि लोकसेवा पढ्दा चाहिन्छ। अब स्टार्टकै फिल्डमा लाग्नुभयो भने त सदाबार चाहियो, भोलि पढाउन चाहिएला, धेरै कुराहरू छ। त्यस कारणले गर्दाखेरि अहिले इक्जाम बेसमा पढ्नुहोस्, इम्पोर्टेन्ट इम्पोर्टेन्ट पढ्नुहोस्, तर पछि फेरि डिटेलमा पनि तपाईँले सेल्फ स्टडी पनि गर्नुपर्ने हुन्छ। जसले प्योर स्टार्ट पढ्ने भनेर सोच्दै हुनुहुन्छ उहाँहरूलाई भनेको मैले। र टाइप्स अफ स्क्युनेसमा पहिलो छ हाम्रो नो स्क्युनेस भन्छ है, यसलाई के भन्छ? नो स्क्युनेस भन्छ। नो स्क्युनेस, स्क्युनेस यसलाई हामी सिमेट्रिकल पनि भन्छौँ, सिमेट्रिकल स्क्युनेस, सिमेट्रिकल स्क्युनेस। दोस्रो छ हाम्रो पोजिटिभ स्क्युनेस अर्थात् राइट स्क्युनेस है। त्यस पछाडि नम्बर थर्डमा छ नेगेटिभ स्क्युनेस, नेगेटिभ स्क्युनेस, यसलाई हामी के भन्छौँ त? लेफ्ट स्क्युनेस भन्छौँ है। तपाईँहरूको फिजिक्सहरूको क्लास कति कति सक्यो बोल्नुहोस् त? मेकानिक्स सक्यो? तपाईँले यत्रो दिन नपढाएर रिसाउनु भएको थियो कि? सकिँदो? सक्यो?
मेकानिक्स सक्यो, अब इलेक्ट्रिसिटी।
ल ठिक छ, दुईटा सक्यो भनेपछि 60 65 70 मार्क्स सक्यो होइन, लगभग लगभग 33 66 जति। ल ठिक छ, थोरै समयमा पनि धेरै पढाउनु भएछ त सरले। के छ, स्टार्ट पढिँदैछ नि? आउँछ 80? जसले 80 प्लस लिएर आउँछ त्यसले 500 रुपियाँ पाउँछ नि। ल अब सेकेन्ड इयरको अप्लाइड स्ट्याटिस्टिक्स फ्रीमा पढ्न पाउँछ जसले 80 प्लस लिएर आउँछ फर्स्ट इयर स्टार्टमा, सुरुमा पैसा तिरेर पढ्यो भने पछि रिटर्न हुन्छ। अलि राम्रोसँग पढ्नुहोस् है। ल सिमेट्रिकल स्क्युनेस भनेको के अरे? मैले भनिसकेँ, यो भनेको चाहिँ जहाँ चाहिँ मिन मिडियन मोड के हुन्छ, इक्वल हुन्छ। A distribution is symmetrical or no skewness if curve drawn from data in neither elongated to right side nor to left side भन्छ है। भनेको सिमेट्रिक के अरे जहाँ चाहिँ के हुन्छ मिन मिडियन मोड इक्वल हुन्छ है, अरू केही नसम्झे पनि मिन मिडियन मोड इक्वल हुन्छ भन्ने अनि चित्र बनाइदिने इक्जाममा सबै बिराई अरू बिर्से पनि म लेखाउँछु, यहाँ लेखाउँछु। A distribution is symmetrical or no skewness if curve If curve drawn from data is neither elongated to right side nor to left side, curve is equally elongated to left and right side. In this case, mean बराबर median बराबर मोड भनेर लेख्नु पर्यो है। अनि चित्र बनाउने यस्तो खालको चित्र हुन्छ है, अलि भएन यो सिमेट्रिकल हुनुपर्छ है, जहाँ चाहिँ मिन बराबर मिडियन बराबर के हुन्छ, मोड हुन्छ, इक्वल हुन्छ। मिन मिडियन मोड के हुन्छ, इक्वल हुन्छ। अलि भएन सिमेट्रिकल है, यस्तो खालको हुने हो कि बराबर है, यस्तो खालको हुन्छ है। मिन मिडियन मोड चाहिँ इक्वल हुन्छ भनेर भन्नु। ल अब positive skewness, positive skewness भनेको के हो त? Elongated to right side. A distribution is positively skewed if curve drawn from data is elongated to right side. In this case, mean सबभन्दा ठुलो हुन्छ, हेर्नुहोस् है, मेन चाहिँ यो सम्झिनु, मिडियन त्यसपछि हुन्छ र मोड सबभन्दा सानो हुन्छ। मोडभन्दा मिडियन ठुलो, मिडियनभन्दा मोड ठुलो, त्यसलाई हामी के भन्छौँ अरे? पोजिटिभली स्क्युड, पोजिटिभतिर राइट साइडतिर जान्छ भनेको कर्भ कस्तो हुन्छ? यस्तो खालको कर्भ हुन्छ। अलि त भएन, त्यही पनि सबभन्दा धेरै के हुन्छ यहाँ? मोड हुन्छ। त्यस पछाडि के हुन्छ यहाँ? मिन हुन्छ है, मिन हुन्छ, बिचमा मिडियन हुन्छ। जस मोड सबभन्दा ठुलो र मिन चाहिँ के हुन्छ सबभन्दा ठुलो, मिन चाहिँ सबभन्दा ठुलो र त्यस पछाडि के हुन्छ मोड चाहिँ के हुन्छ सबभन्दा सानो हुन्छ हैन। यो कुरा गरियो हाम्रो, यो भयो पोजिटिभली स्क्युनेस, ठिक छ। अब अर्को छ हाम्रो नेगेटिभ स्क्युनेस भन्छ। नेगेटिभ स्क्युनेस फेरि लेफ्ट साइडतिर हुने भयो। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मोड सबभन्दा ठुलो हुन्छ। A distribution is negatively skewed if curve drawn from data is elongated to left side. In this case mean सबभन्दा सानो, त्यस पछाडि मिडियन र मोड सबभन्दा के हुन्छ ठुलो हुन्छ भनेर सम्झने, चित्र बनाउन नबिर्सने मेन है। अब यो चाहिँ यसरी लेफ्टतिर मोड सबभन्दा ठुलो अनि सबभन्दा सानो यहाँ के हुन्छ मिन हुन्छ। यसलाई के भन्छ नेगेटिभ स्क्युनेस भन्छ। ल, अब मेजर अफ स्क्युनेस छ। मेजर अफ स्क्युनेसमा हाम्रा विभिन्न स्क्युनेसहरू, बक्स विस्कर प्लटहरू, कार्ल पियर्सन मेजर अफ स्क्युनेसहरू अनि मोमेन्ट्स मेजर अफ स्क्युनेसहरू छन् होइन। न्युमेरिकल खासै तपाईँलाई इक्जाममा सोधे जस्तो मलाई लागेको छैन होइन। एकचोटि तपाईँले किताब हेर्नुहोस् र ओल्ड is gold हेर्नुहोस् है, किताब र ओल्ड is gold हेर्नुहोस्। अनि त्यो किताब र ओल्ड is gold हेरेर ओल्ड is गोल्डमा यदि आएको रहेछ भने मलाई भोलि भन्नु होला र मैले त्यसको क्वेसनहरू सल्भ गराउँछु। नत्र भने खासै सोधेको जस्तो मलाई लाग्दैन, त्यस कारणले गर्दाखेरि मैले यसको धेरै कुराहरू गरिनँ, जस्ट कन्सेप्ट मात्रै कुरा गरेँ है त। यो हेर्ने ओल्ड is गोल्डमा आएको छैछ भने मलाई भन्ने है त, हामी हेरौँला है। अब हाम्रो छ अर्को चाहिँ क्रुटोसिस भन्छ। क्रुटोसिस, क्रुटोसिस जस्तो हामीले के अरे हामीले के के स्टडी गऱ्यौँ त भन्दाखेरि जस्तो डिस्पर्सन यसको measure of central tendency study गऱ्यौँ, डिस्पर्सन स्टडी गऱ्यौँ होइन, स्क्युनेस पनि हामीले हेऱ्यौँ, तर स्टिल डिस्ट्रिब्युसनको कम्प्लिट पोजिसन हामीलाई थाहा भएन कि हामीले विभिन्न डिस्ट्रिब्युसनहरूको हामीले स्टडी गऱ्यौँ, त्यो स्टडी गर्दाखेरि चाहिँ स्टिल कुन पोजिसनमा छ त्यो डिस्ट्रिब्युसन, त्यसको क्यारेक्टर्स कम्प्लिटली थाहा भएन होइन। त्यो मेजर गर्नको लागि चाहिँ हामीले चाहिँ क्रुटोसिसको प्रयोग गर्छौँ, जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कर्भ, त्यो डाटालाई पहिला हामीले कर्भमा कन्भर्ट गर्छौँ र त्यसले चाहिँ त्यसले के मेजर गर्छ यो क्रुटोसिसले भन्दाखेरि चाहिँ measure degree of peakness or flatness of the curve drawn from the data set. कुनै पनि डेटा सेटको कर्भ हामीले बनाउँछौँ, कर्भ बनाइसके त्यो कर्भबाट हामीलाई के थाहा हुन्छ, त्यो कतिको पिक छ कतिको फ्ल्याटनेस छ भन्ने कुरा थाहा पाउँछौँ, त्यो हेरेर थाहा पाउँछौँ। हो, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ क्रुटोसिस भन्छौँ। र यो हामीले चाहिँ किन युज गर्छौँ भन्दाखेरि चाहिँ नर्मालिटी, कर्भको नर्मालिटी टेस्ट गर्नलाई लागि पनि हामीले क्रुटोसिस प्रयोग गर्छौँ। पछि तपाईँले आर्टिकल पढ्दा, रिसर्च पेपरहरू पढ्दाखेरि यस्ता कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। र यो तिन किसिमको हुन्छ, यो पनि मेसोकुर्टिक, लेप्टोकुर्टिक र प्लेटोकुर्टिक भन्ने हुन्छ है। यो पनि इक्जाममा सोधिराखेको छ र यहाँ दुईवटा इक्जाम्पल्सहरू छन् यो च्याप्टरमा। त्यो क्वेसनहरू पनि म सकभर यहाँ सक्छु। पहिला हामी कुर्टोसिसको कुरा गरौँ, आज र भोलिमा यो च्याप्टर सकिहालिन्छ। सो कुर्टोसिस भनेको के रहेछ, जस्तै यसलाई अलिकति भूमिका बाँधेर लेखौँ। So far we have studied central tendency, dispersion, skewness. Still we are not in a position to characterize the distribution completely. C O M P E P L E T E L Y, completely. होइन? So one more measure is there to which Karl Pearson called kurtosis भन्ने, called kurtosis. It measures degree of peakness है। मेन चाहिँ यसले हेर्ने भनेको पिकनेस अर फ्ल्याटनेस मेजर गर्छ, flatness of the curve drawn for given data. It is used To test normality of curve, normality of curve. र यति लेखे हुन्छ भूमिकामा। हाम्रो तिनवटा कुरा छ, मैले अघि भनिसकेँ। टाइप्स अफ कुर्टोसिस, कुर्टोसिस तिनवटा कुरा छ। पहिलो छ हाम्रो mesokurtic, mesokurtic T KURTIC, mesokurtic, leptokurtic, leptokurtic र platykurtic, PLATYTURTIC, platykurtic. There are three types of kurtosis: mesokurtic, leptokurtic and platykurtic. अब के हुन्छ भन्दाखेरि चाहिँ मेसोकुर्टिक, मेसोकुर्टिक भनेको कस्तो हो भन्दाखेरि चाहिँ नर्मल कर्भबाट अब्टेन गर्ने फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हो। The normal curve obtained from the frequency distribution is called the mesokurtic curve. It is neither too peak or nor too flat. Flat नि हुन्न, पिक पनि हुन्न, हैन? लेप्टोकुर्टिक भनेको फेरि के हो त भन्दाखेरि more peak than the normal भन्छ कि, त्यसलाई हामीले मेसोकुर्टिक भन्दा लेप्टोकुर्टिक भन्छौँ। अनि प्लेटोकुर्टिक भनेको कस्तो भन्दाखेरि चाहिँ curve obtained from the frequency distribution is more flat than normal curve is called the platykurtic भन्छ। अब यसलाई चित्र पनि बनाऊ, अलिक सानो सानो डिफाइन पनि गरौँ है। चित्र चाहिँ अलिकति यसको म यहाँ बनाउँदा बनाउँदै बिगार्छु होला है, तपाईँहरूको किताबमा नि होला। एउटा चाहिँ अलिकति यस्तो खालको मेसोकुर्टिक भन्छ। मेसोकुर्टिक भनेको अलिकति नर्मल खालको हुन्छ कि, यस्तो खालको नर्मल खालको हुन्छ, यसलाई मेसोकुर्टिक भन्छ। लेप्टोकुर्टिक भनेको कस्तो भन्दाखेरि यहाँबाट अलिकति सिधा यसरी माथि जाने, यसलाई लेप्टोकुर्टिक भन्छ, हैन? अनि प्लेटोकुर्टिक भनेको फेरि फेरि कस्तो हुन्छ भन्दाखेरि यस्तो खालको प्लेटोकुर्टिक हुन्छ। मेसोकुर्टिक भनेको यो नर्मल खालकोलाई मेसोकुर्टिक भन्छ, मेसोकुर्टिक भन्छ। यसलाई हामीले लेप्टोकुर्टिक भन्छौँ। अनि यसलाई हामीले के भन्छौँ त? प्लेटोकुर्टिक भन्छौँ है। अब चित्र बनाउन सक्नुहुन्छ भने बनाउनुहोस्, किताबमा पनि छ, बनाउँदा राम्रो, सम्झिँदा राम्रो। मैले यहाँ बनाउँदा बनाउँदै त्यति राम्रो बनाउन सकिनँ। अब डिफिनेसन चाहिँ सम्झनै पर्छ तपाईँले। मेसोकुर्टिक, मेसोकुर्टिक भन्छ। मेसोकुर्टिक भनेको फेरि के हो त? Mesokurtic a normal curve, a normal curve obtained from frequency distribution, frequency distribution is called mesokurtic curve. Mesokurtic curve, it is neither too peak nor too flat, nor too flat. Mesokurtic भनेको leptokurtic, leptokurtic a curve obtained from frequency distribution is more peak than normal, like mesokurtic भन्छ। Mesokurtic curve is called platykurtic, sorry, leptokurtic, more peaked, more peak than normal, leptokurtic, leptokurtic curve. त्यस पछाडि गएर PLATYTIC, PLATY platokurtic. Platokurtic भनेको चाहिँ a curve obtained from frequency distribution is more flat than normal mesokurtic curve is called platokurtic curve. ल, यति डिफिनेसन तिनटाको तपाईँले सम्झिनुपर्छ। कहिलेकाहीँ इक्जाममा यो पनि हामीलाई डिफिनेसन कहिले 5 मार्क्स 2 मार्क्समा तपाईँलाई सोध्छ। अब यसको न्युमेरिकलहरू तपाईँले अब किताबबाट इक्जाम्पलहरूबाट हेर्नु होला। यो चाहिँ अब मैले गराइनँ, अब प्र्याक्टिकल इक्जाममा आउँछ, थ्योरीमा चाहिँ खासै आए जस्तो मलाई लाग्दैन, त्यस कारणले मैले गराइनँ। अब यहाँ दुईटा इक्जाम्पलहरू छन् जुन इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छन् है, एकदमै इम्पोर्टेन्ट भयो जस्तो लाग्छ मलाई। एउटा छ इक्जाम्पल यो च्याप्टरबाट फिक्स सोधिराख्ने प्राय जसो, so that for a discrete distribution beta 2 greater than or equals to beta 1 भन्ने एउटा छ, मोस्ट अफ इम्पोर्टेन्ट क्वेसनमा पर्छ यो च्याप्टरमा। र अर्को 5 मार्क्समा so that for a discrete distribution beta 2 is greater than or equals to 1 भनेर यो दुईटा क्वेसन चाहिँ अलिकति बढी एक्जाममा सोध्ने गरेको भेटिन्छ। कुरा बुझ्नुभयो? अब यो एकदमै इम्पोर्टेन्ट छ। अब यी दुईटा क्वेसनहरू आज गरेर भ्याइँदैन, यी क्वेसनलाई हामीले भोलि सल्भ गर्छौँ। यी क्वेसनहरू धेरै इक्जाममा आएछन् होला, कतिचोटि आएको रहेछ, यसो इक्जाममा आएको क्वेसनहरू हेर्नु होला। र अरू के के सोधेको छ यो च्याप्टरबाट ती क्वेसनहरू पनि तपाईँले हेर्नुहोस् आज। अनि भोलि बिहान, भोलि चाहिँ बिहानमै हुन्छ है क्लास, भोलि बिहान यसको डिस्कस गरेर यो च्याप्टरलाई सकौँला है त। हुन्छ?
Okay sir.
है, यो दुईटा क्वेसन चाहिँ इम्पोर्टेन्ट छ है यो च्याप्टरमा। अनि डिफिनेसनहरू पढ्नु, यो दुईटा चाहिँ एकदम इम्पोर्टेन्ट छ, यसलाई हेर्नु। अनि डिफिनेसनहरू पनि हेर्ने नि त्यहाँ, स्क्युनेस, क्रुटोसिस, मोमेन्ट भनेको के हो, र मोमेन्ट्स भनेको के हो, सेन्ट्रल मोमेन्ट भनेको के हो होइन, यसका टाइप्सहरू सर थ्योरी कुरा गऱ्यौँ नि हामीले, त्यति चाहिँ कम्तीमा हेर्नु, 2 मार्क्समा आउन सक्छ। अब 5 मार्क्समा अथवा कहिलेकाहीँ यो क्वेसन चाहिँ 10 मार्क्समा अगाडि एउटा डिफिनेसन सोधेर 10 मार्क्समा पनि यो क्वेसन पनि सोधेको छ। यो त 10मा नसोध्ला, 5मा मात्रै सोध्ला। यो चाहिँ 10मा नि कहिलेकाहीँ अगाडि केही कुरा सोधेर सोधेको छ 6 मार्क्स जतिमा, र प्लस गरेर 10 गराएको छ। अब 10 मार्क्स हो। अब सुन्नुहोस्, अब तपाईँको इक्जाम आइसकेको छ, मैले जहिले पनि भनेको छु तपाईँलाई तिनवटा क्वेसन चाहिँ ग्रुप बीबाट आउँछ। त्यो probability distribution, random variable, introduction to probability, त्यो राम्रोसँग पढ्नु होला। ग्रुप बी चाहिँ मैले सुरुमै त्यही इम्पोर्टेन्ट भनेर पढाइरहेको छु। त्यो पढिसके तिनवटा क्वेसन लङ क्वेसन त्यहाँबाट गर्न सक्नुहुन्छ। अनि च्याप्टर 1बाट एउटा लङ क्वेसन प्रायः आइराखेको छ, थ्योरी पनि होइन, अब फिक्सै छ। अब डिफिनेसन, लिमिटेसन, फङ्सन के के छ होइन, त्यति पढेपछि लगभग 4वटा लङ क्वेसन गर्न सकिहालिन्छ। अब 6वटा क्वेसन आउने हो लङ क्वेसन, लङ क्वेसन 10 मार्क्समा 6वटा आउने हो। 6वटामा दुईवटा क्वेसन चाहिँ अब बाँकी रह्यो, दुईवटा मध्ये एउटा चाहिँ मेजर अफ सेन्ट्रल टेन्डेन्सीबाट आउँछ, त्यहाँबाट नै आउने क्वेसन तिनै हो, फिक्स छन्। त्यही एउटा जिएम एएमवाला जुन छ नि, त्यो बढी सोध्ने त्यही नै हो। त्योभन्दा बढी मैले जति गराएको छु तिनै मध्येबाट एउटा लङ क्वेसन आउँछ। र अझै एउटा लङ क्वेसन चाहिँ हाम्रो यो मोमेन्ट्सबाट र रिग्रेसनको रिलेसनबाट आउँछ, जुन हामी पढ्दैछौँ। यी भनेका अप्सनमा हुने कि पहिलाका राम्रोसँग पढ्नु भएको छ भने यी नपढे पनि त्यो लङ क्वेसन चाहिँ तपाईँले गर्न सक्नुहुन्छ ग्रुप ए। अब रह्यो ग्रुप बी। ग्रुप बीमा चाहिँ हाम्रो ग्रुप बीमा चाहिँ 8वटा क्वेसन गर्नुपर्छ, 10वटा आउँछ। 8वटामा चाहिँ 5वटा जति चाहिँ तपाईँको कहाँबाट आउँछ भन्दाखेरि ग्रुप बीबाट आउँछ, 4वटा भनौँ न ल मिनिमम होइन।
दुईवटा चाहिँ लास्ट च्याप्टरबाट आउँछ, एउटा ऱ्यान्डम भेरिएबलबाट, एउटा म्याथमेटिकल र लगभग पाँचवटा जति, चारवटा पाँचवटा आउँछ, त्यहाँबाट गर्न सकिहाल्नुहुन्छ। अनि दुईवटा चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ दुईवटा लगभग हामीले पढाएको छौँ नि च्याप्टर 2 र 3बाट एउटा आउँछ, एउटा चाहिँ मेजर अफ सेन्ट्रल टेन्डेन्सीबाट आउला यस्तै हाम्रो क्वेसन होइन। अब र हो त्यहाँ अब ग्रुप बीमा पनि दुईवटा तिनवटा क्वेसन चाहिँ 5 मार्क्सको त अझ रह्यो हो। त्यो दुईवटा तिनवटा 5 मार्क्सका क्वेसन गर्नका लागि चाहिँ हामीले चाहिँ यो मोमेन्ट्स, रिग्रेसन, कोरिलेसन पढाउँदैछु। लगभग तपाईँले ग्रुप ए सबै गर्न सक्नुहुन्छ, आजसम्म पढेको मात्रै पढे पनि ग्रुप बीमा चाहिँ लगभग 5-6वटा क्वेसन गर्नुहुन्छ। त्यो भनेको 6 पञ्चे 30, 25 30 भनेको ल 25 राख्दाखेरि पनि 65 भयो। अनि सर्ट 10 मार्क्सको 5 2 मार्क्सको क्वेसन दुईवटा गर्दा पनि 75 80 त गर्न सक्नुहुन्छ होइन। अब त्यो 2 मार्क्स र 5 मार्क्सका लागि चाहिँ हामीले यति च्याप्टरहरू पढ्ने हो। अब मैले कति पढाउन सक्छु पढिराख्नु भएको छ होइन। अब ओल्ड स्कुल तपाईँले पनि फलो गर्नु होला। अब मेरो पनि बिचमा ठ्याक्कै इक्जाम आइदिइहाल्यो, त्यस कारणले एक दुई दिन डिस्टर्ब भयो, तर मैले धेरै पहिले अगाडि पनि पढाइसकेको थिएँ। अब अहिले जति पढाएको छु त्यति चाहिँ डिटेलमा पढाएको छु, त्यति बुझ्नुहोस् तपाईँले यहाँसम्मको। अब यी च्याप्टरहरू चाहिँ इक्जाममा के के आएको छ, रिग्रेसन कोरिलेसन चाहिँ इक्जाममा के के आएको छ, यसका बेसिसमा मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट जस्तो लागेको पढाउँछु। यसको मतलब ओल्ड स्कुलमा जे आएको छ त्यही पढ्ने। मैले अस्ति पनि भनेको छु रिग्रेसन कोरिलेसनको चाहिँ इक्जाम्पलहरू त्यहाँ दुईवटा छन् किताबमा, तिनी पढ्ने। अनि चाहिँ मेन भनेको प्रपर्टी है, कोरिलेसन र रिग्रेसनको प्रपर्टी अहिलेबाट पढ्न थाले हुन्छ। फिक्सै एउटा क्वेसन त्यहाँबाट 5 मार्क्समा या 10 मार्क्समा एउटा क्वेसन आउँछ। प्रपर्टी कोरिलेसन कोफिसियन्ट र रिग्रेसन कोफिसियन्टको प्रपर्टी ग्यारेन्टी नै हो, प्रिपेयर गर्नु होला अहिलेबाट। ल आज यति गरौँ, भोलि यो दुईवटा क्वेसन मैले लेखाएको छु, यी दुईवटा क्वेसन र ओल्ड स्कुलमा के के आएको छ तपाईँले हेर्नुहोस्, भन्नुहोस् मलाई, त्यसको डिस्कस गरेर भोलि यो च्याप्टर सकेर अनि पर्सि 2-3 दिन, 2 दिन जति 3 दिन जतिमा इम्पोर्टेन्ट इम्पोर्टेन्ट पढाउँछु मैले है। मेरो पनि झ्याप्प यहाँ इक्जाम आइदियो कि टिभीको बिजोग छैन है त। ल आज यति गरौँ, अनि सेकेन्ड इयरबाट सुरुबाटै पढ्दा राम्रै हुन्छ तपाईँहरूलाई है। ल अरू के छ, म्याथ राम्रो गर्नु भएको म्याथ अलि पढ्नुहोस् है। म्याथ चाहिँ अलि पढाएर मात्र हुन्न, म्याथ अलि आफूले पनि पढ्नुपर्छ। म्याथ अलिकति धेरैलाई लाग्ने हो। मेरो साथीहरूले अझै फर्स्ट इयर म्याथ दिँदैछन्, त्यस कारणले बी केयरफुल, अलि पढ्नु होला। फिजिक्स त लगभग फिक्स फिक्स क्वेसन पढेर जानुभयो भने पास भइहाल्नुहुन्छ। अब स्टार्ट त सुरुबाट मेरो क्लास पढ्नु भएको छ भने, अब मैले भनेको बाटोमा हिँड्नु भएको छ भने स्टार्टमा कुनै पनि विद्यार्थी फेल हुँदैन। अब उही नटेर्ने नपढ्ने एल्जेब्रा गर्नेहरू मात्रै फेल हुने। ल आज यति गरौँ। केही छ क्वेसन? भोलि बिहानमै हुन्छ है। ल thank you everyone.